नमस्कार। बहुचर्चित रावल आयोग सार्वजनिक जग्गा संरक्षणको लागि बनेको ऐतिहासिक आयोग। नेपालको प्रशासनिक र राजनीतिक इतिहासमा रावल आयोग भन्ने नाम निकै चर्चित छ। यसको औपचारिक नाम सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग हो। यो आयोग सरकारी तथा सार्वजनिक जग्गाको अतिक्रमण, दुरुपयोग र अनियमितताको छानबिन गर्न गठन गरिएको थियो। आयोगका अध्यक्ष पूर्व सचिव रामबहादुर रावल भएकाले यसलाई लोकप्रिय रूपमा रावल आयोग भनियो। आयोग किन गठन गरियो? विक्रम सम्वत 2049 साल पुस 16 गते तत्कालीन सरकारले काठमाडौँ महानगर क्षेत्रभित्र सरकारी तथा सार्वजनिक जग्गा व्यापक रूपमा अतिक्रमण भइरहेको गुनासो पछि यो उच्च स्तरीय आयोग गठन गर्यो। आयोगलाई सरकारी जग्गाको वास्तविक अवस्था अध्ययन गर्ने, अतिक्रमित जग्गा पहिचान गर्ने तथा संरक्षणका उपाय बुझाउने जिम्मेवारी दिइएको थियो। आयोगको अध्ययन र प्रतिवेदन। रामबहादुर रावलको अध्यक्षतामा रहेको आयोगले करिब 2 वर्षसम्म विस्तृत अध्ययन, नापजाँच तथा अभिलेख परीक्षण गरेर विक्रम सम्वत 2052 सालमा सरकारलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनले काठमाडौँका तत्कालीन 35 वटै वडामा सरकारी तथा सार्वजनिक जग्गा विभिन्न व्यक्ति, समूह र संस्थाबाट अतिक्रमण भएको तथ्य उजागर गरेको थियो। आयोगले सरकारी जग्गा मिच्ने कार्य मुख्यतः दुई तरिकाबाट भएको देखाएको थियो। सरकारी वा सार्वजनिक जग्गामाथि प्रत्यक्ष कब्जा गर्ने, आफ्नो निजी जग्गासँग जोडेर सिमाना सार्दै सार्वजनिक जग्गा मिसाउने। प्रतिवेदनका मुख्य निष्कर्ष। रावल आयोगको प्रतिवेदन अनुसार काठमाडौँ महानगर क्षेत्रमा रहेका करिब करिब 18,941 रोपनी सरकारी तथा सार्वजनिक जग्गा मध्ये करिब 1859 रोपनी भन्दा बढी जग्गा अतिक्रमणमा परेको थियो। यो कुल क्षेत्रफलको झन्डै 10% बराबर थियो। प्रतिवेदनमा हजारौं व्यक्तिको नाम, किता नम्बर, जग्गाको क्षेत्रफल तथा अतिक्रमणको विवरण समावेश गरिएको बताइन्छ। आयोगले अतिक्रमित जग्गा फिर्ता लिन, अभिलेख व्यवस्थित गर्न र दोषीमाथि कानुनी कारबाही गर्न सिफारिस गरेको थियो। किन कार्यान्वयन हुन सकेन? रावल आयोगको प्रतिवेदन 2042 सालमै सरकारलाई बुझाएर पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेन। राजनीतिक प्रभाव, प्रशासनिक कमजोरी, शक्तिशाली व्यक्तिहरूको संलग्नता तथा कानुनी जटिलताका कारण प्रतिवेदन दशकौंसम्म अल्पत्र रह्यो। सर्वोच्च अदालतको हस्तक्षेप। सार्वजनिक हितका मुद्दाहरूमा सुनवाई गर्दै सर्वोच्च अदालतले 2067 सालमै रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकारलाई निर्देशनात्मक आदेश दिएको थियो। अदालतले सरकारी तथा सार्वजनिक जग्गाको संरक्षण राज्यको दायित्व भएको स्पष्ट गरेको थियो। हालको सन्दर्भ। 2083 साल जेठमा नेपाल सरकारले रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेपछि यो आयोग फेरि चर्चामा आएको छ। सरकारको निर्णय अनुसार अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गाको अभिलेख अद्यावधिक गर्ने, जग्गा फिर्ता लिने तथा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने तयारी गरिएको छ। रावल आयोगको ऐतिहासिक महत्त्व। रावल आयोग केवल एउटा प्रशासनिक प्रतिवेदन मात्र होइन। यो नेपालमा सार्वजनिक सम्पत्तिको संरक्षण, सुशासन र जवाफदेहिताको प्रतीक मानिन्छ। यदि यसको सिफारिस पूर्ण रूपमा कार्यान्वयन भयो भने सार्वजनिक सम्पत्तिमाथि अतिक्रमण नियन्त्रण गर्न, सरकारी जग्गाको संरक्षण गर्न र कानुनको शासनलाई बलियो बनाउन ठूलो योगदान पुग्न सक्छ। रावल आयोग नेपालको सार्वजनिक सम्पत्ति संरक्षणसँग सम्बन्धित सबैभन्दा महत्त्वपूर्ण छानबिन आयोगहरूमध्ये एक हो। यसले 3 दशक अघि नै सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमणको गम्भीर समस्या उजागर गरेको थियो, तर प्रतिवेदन लामो समय कार्यान्वयन हुन नसक्दा यसको उद्देश्य अधुरो रह्यो। आज पुनः यसको कार्यान्वयनको चर्चा भइरहँदा यसले नेपालमा सुशासन र सार्वजनिक सम्पत्तिको संरक्षणका लागि नयाँ अध्याय खोल्ने अपेक्षा गरिएको छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।